यहाँलाई के भनेर सम्बोधन गरौँ? पूर्व राजा, भावी राजा, उद्योगपति या सामान्य नेपाली नागरिक?
सर्वप्रथम त इमेजमा मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। सर्वसाधारण नेपाली भनेर मलाई चिन्नुहोस्। म नेपाली हुँ, नेपालमै बसेको छु र नेपालीहरूकै सेवा गर्ने मेरो चाहना, इच्छा हो। त्यसैले उपयुक्त नै मलाई नेपाली भनेर, सर्वसाधारण नेपाली भनेर चिन्नुभयो भने राम्रो।
नेपाली जनता जान्न चाहन्छन् पूर्व राजा ज्ञानेन्द्र कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ, के के खानुहुन्छ र समग्र रूपमा भन्दा दिनचर्या बताइदिनुहोस्, दैनिकी कसरी बित्छ?
सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरू जसरी दिनचर्या हुन्छ मेरो पनि त्यस्तै जस्तो लाग्छ। अलिकति फरक के होला भनेदेखि धेरै मेहनत गर्नु पर्दैन, किनभनेदेखि आफूसँग समय छ। अब जीवन भनेको not only bed of roses, there are thorns also. त्यसैले त्यो थर्न्सलाई पनि कसरी घोचे पनि नदुख्ने तुल्याउन सक्नु जीवनको एउटा मानी हो जस्तो लाग्छ। बिहान 6 बजीतिर उठ्छु, पाठ गर्छु, झन् नाति नातिनासँग हुँदाखेरि उनीहरूसँग स्कुल जानु अगाडि केही न केही समय बिताउन खोज्छु अनि मान्छे भेट्छु। त्यो मान्छे भेट्ने क्रममा दिग्गजहरू पनि हुन्छ, सर्वसाधारण पनि हुन्छ, विभिन्न विचारका मान्छेहरू पनि हुन्छ। सबैलाई सुनिदिने, धैर्यता साथ सुनिदिने धेरै जसो म गर्छु। प्राय जसो 12 बजेपछि लन्च खान्छु। त्यहाँपछि सक्यो भनेदेखि म अलिकति रेस्ट लिनु खोज्छु। त्यो रेस्ट लिएको अब हामी पनि अब जवानी होइन, अलिकति ढल्किसक्या बुढा पनि होइन, तर डाँडा काट्नु लागेको जस्तो हुनसक्छ। त्यो आफ्नो शरीरलाई नि अलिकति रेस्ट दिएर फेरि 5, 5:30, 6 बजीतिर मान्छे भेट्न जान्छु। अब त्यो भेटाइ चाहिँ नि 9 बजीसम्म पनि हुन्छ, 10 बजीसम्म पनि हुन्छ। सकेसम्म रातिको खाना सिम्पल लाइट खान खोज्छु। कुकुर पालेको छु। नागार्जुन बस्दाखेरि सजिलो चाहिँ नि कुकुर लिएर हिँड्ने ठाउँ धेरै छ। कुकुरलाई पनि एक्सर्साइज पुग्छ, मलाई पनि एक्सर्साइज पुग्छ।
शक्तिमा रहँदा यहाँका सहयोगीहरू र आसेपासे भन्छ नि धेरै नै थिए, उहाँहरूसँगको सङ्गत अब भेटघाटको कुरै यहाँले उठाउनु भयो, तब उहाँहरूसँगको भेटघाट र सङ्गत के कस्तो छ?
सोसल लाइफ एउटा हुनैपर्छ। कतिपय त्यस्ता साथीहरू छन्, नभए होइन। र त्यो फेरि हामी भेट्नु बित्तिकै गहिरो र गाह्रो पोलिटिक्स मात्रै कुरा हुन्छ भन्ने पनि होइन। रमाइलो गर्नु पनि जान्नुपर्छ। रमाइलो भन्नु बित्तिकै मात्तिनुहुन्न, नमात्तिएर पनि रमाइलो गर्नु धेरै सकिन्छ। नेपालीपन पनि त्यो हो।
नेपाली जनता जान्न चाहन्छन् कि पूर्व राजा ज्ञानेन्द्रको आधिकारिक पार्टी वा व्यक्ति कुन हो र कुन पार्टीलाई चाहिँ आधिकारिक मान्ने?
पूर्व राजा ज्ञानेन्द्रको यो चाहिँ पार्टी हो र बोली हो भनेर, कि राप्रपा नेपाललाई नै मान्ने हो कि जसले हिन्दू राज्य र राज संस्था पुनर्स्थापनाको वकालत बारम्बार गरिरहेको छ?
यो चाहिँ नि यो पनि अर्को भ्रम जस्तो लाग्छ। उहाँहरूले त्यो आफ्नो सिद्धान्त बनाएको छ, त्यो बनाउँदैमा हाम्रो सङ्गत छ भन्ने त्यो चाहिँ नि भ्रम होइन। के लाग्यो भनेदेखि मलाई त्यसो भए धेरै अगाडि नै यता राजनीतितिर लाग्ने थियो कि हामी त्यतातिर हाम्रो मनै गएन, अहिले पनि त्यतातिर जाने हाम्रो मन छैन।
राजावादीहरू र पञ्चहरूले चाहिँ छारी पाएनन् कुनै पनि हालतमा, त्यही कारण माओवादीमा प्रवेश गरेको खबरबाट त यहाँ बेखबर पक्कै पनि हुनुहुन्न। किन छारी दिइएन उनीहरूलाई र त्यही कारणले प्रवेश गरेका हुन् कि यो लोकतन्त्रलाई समग्र रूपमा स्वीकार नगरेको कम्युनिस्ट पार्टी र राज संस्था एकै हो भनेर त्यता प्रवेश गरेको?
त्यो उहाँहरूलाई नै प्रश्न गर्नुहोस्, यो मैले जवाफ दिने कुरा होइन। उहाँहरूको के मिलेन के मिल्यो मलाई थाहा छैन त्यो कुरा।
पर्दा पछाडि त 2063 साल वैशाख 11 गते यी दलहरू बीच र यहाँ बीच केही सहमति त भएको थियो। ती सहमति बाहिर ल्याउँदा जनता अलिकति सुसूचित हुने अहिले मौका हो कि यो?
यो सोकल सम्झौता धेरै बाहिर आइसकेको छ। तपाईँले मेरै मुखबाट निकाल्नुपर्ने भन्ने कुरा त्यो अहिले अब सान्दर्भिक छैन जस्तो लाग्यो। यो धेरै पत्र पत्रिकामा निस्किसकेको कुरा हो। भएको कुरा चाहिँ नि धेरैले लेखेकै छ, धेरै नेपालीले यो कुरा बुझ्या पनि छ। त्यसैले मैले अहिले सुन्छु वैशाख 11 को कुरा, अहिले जुन तपाईँले भन्नुभयो 8 गतेको कुरा, 11 गतेको कुरा, त्यो चाहिँ नि एकचोटि फेरि दोहोऱ्याउनु पर्छ, नेपाली जनताले एकचोटि विचार गर्नुपर्छ भन्ने कुरा। त्यो नेपाली जनतालाई छोडौँ, त्यो हामीले भन्ने कुरा होइन।
अब हिन्दू राज्य र राज संस्था पुनर्स्थापन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ? यहाँ फेरि जनतामा भर पर्छ भनेर पन्छिन त सक्नुहुन्छ, तर आम नागरिकको हिसाबले नेपाली जनता जान्न चाहन्छन् यो सम्भावना कतिको छ?
मैले भन्ने हो र त्यसको जवाफ तपाईँले नै पहिलेबाट नै भनिदिनु भयो, मैले त्यो भनेर जनतालाई छोडेर मैले त्यो पन्छिन पाउन्न भनेर। तर वास्तविकता त त्यो हो, जनताले नि के भन्ने, अब सबैलाई सुशोभित, सबैलाई टाठो बनाइदिनु पर्यो यो कुराहरूमा। र 80% भन्दा बढी एउटा धर्ममा विश्वास गर्नेलाई यसरी त्यसै पन्छाइदिएर त कुनै न कुनै र कसै कसैको मन त दुख्या होला। त्यो कसरी अब सम्बोधन गर्ने, अब अहिले भएका नेताहरूले विचार गर्नुपर्ने कुरा जस्तो लाग्छ।
अब यो जनकपुर पुग्नु भयो यसरी, अहिले नेपालगञ्जमा हुनुहुन्छ। हामीले पूर्व राजा ज्ञानेन्द्र देश भ्रमणमा निस्कनुभयो, जनताको मत बुझ्न निस्कनु भयो भनेर बुझौँ कि मैले ठिक भने?
होइन, एउटा सर्वसाधारण नेपाली होइन, मन्दिरमा जानु नहुने नेपाली जानुहुने, जहिले पनि जानु पाउनुपर्छ र उसलाई लागेको कुरा उसको पनि केही न केही अधिकार हक त छ नि बोल्नुलाई। अब जनकपुरकै कुरा गर्नुभयो, एउटा राम्रो मौका तपाईँले दिनुभयो। त्यहाँ मैले एउटा कुरा गरेको थिएँ, त्यो कुरा चाहिँ नि कतिपय सर्वसाधारणले मलाई आएर सुनाएको कुरा मैले त्यो समयमा भनिदिया हो। अब के भन्ने, त्यहाँ पनि मलाई कतिले दिवा स्वप्न देख्यो, देख्नु लाग्छ, कतिले धमिलो पानीमा माछा मार्नु लाग्यो